नायिका प्रियंका कार्कीले वर्षा राउतको लागि लामो लेख लेखेकी छिन्। आफ्नो इन्स्टाग्राम स्टोरीमा प्रियंकाले वर्षाका लागि लेख लेखेको जायज लाग्छ। वर्षाले आफ्नो गल्तीको माफी मागिसकेको हुनाले उनलाई गाली गलौज नगर्नुपर्ने प्रियंकाको भनाइ छ। सुन्नुहोस् प्रियंकाको पुरा स्ट्याटस। वर्षालाई बर्सिरहेको गाली गलौज अपशब्द चारैतिर देखेर मन दुखेको छ, साह्रै चित्त दुखेको छ। उनलाई झन् कस्तो भइरहेको होला। वर्षाको अन्तर्वार्तामा म पनि सँगै थिएँ। हो, म मान्छु उनको बोलीको शैली, शब्दहरूको छनौट र प्रस्तुतिकरणले गर्दा सारा नेपालीहरूको चित्त दुखेको छ। सारा नेपालीहरू उनलाई हर कदमले नियालिरहेका छन्। पब्लिक फिगर हुन्, त्यति सजिलै छैन, त्यो पनि म मान्छु। देशको विषयमा बोल्दा त झन् धेरै विचार पुर्याएर बोल्नु पर्छ, किनकि राष्ट्रियताको कुरा आउँदा जो पनि अलिक गम्भीर हुन्छ, हुनै पर्यो नि, देशको सार्वभौमिकताको कुरा हो। उनले आफ्नो माफी पत्रमा दर्शाए बमोजिम आफ्नो अन्तर्वार्तामा परिपक्वताको समान स्तर देखाएकी भए यो परिस्थिति आउँदैनथ्यो सायद। जे हुनु भइसक्यो, गल्ती त सबैबाट हुन्छ नि, होइन र? तर त्यसको मतलब देशको माया नभएको होइन। नेपाललाई जेसुकै होस् लगे लगुन भन्ने आशय उनको कदापि थिएन, कुनै नेपालीको हुँदैन। बोल्ने तरिका मिलेन, आशय गलत होइन, यो बुझ्न जरुरी छ। हो, यो गल्ती उनलाई देखाइदिनुहोस्। अबबाट ध्यान पुर्याएर बोल्नु भन्नुहोस्, सुझाव दिनुहोस्, उनलाई थाहा नभएको कुरा सिकाइदिनुहोस्, अनावश्यक र अश्लील गाली गलौज नदिनुहोस्। उनले माफी पनि मागिसकिन्। हामीले हाम्रा चेलीलाई माफ नगरे कसले गर्छ? हाम्रो चेलीको इज्जतको रक्षा गर्ने हाम्रो कर्तव्य हो नि, होइन र?